स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी देशको पछिल्लो अवस्था र देशको पछिल्लो अवस्थाले अथवा भन्नुपर्दाखेरि 2072 साल जसको सुरुवातमै हामीले भूकम्प सहनु पर्यो, त्यस लगत्तै नाकाबन्दी मधेस आन्दोलनको कारणले गर्दाखेरि देशको अर्थतन्त्रमा एक किसिमको नकारात्मक प्रभाव परेको छ, जुन भर्खरै मात्रै सार्वजनिक गरिएको तथ्याङ्क अनुसार 0.77 को चाहिँ इकोनोमिक ग्रोथ भएको भनेर हामीले जानकारीहरू पनि प्राप्त गरिरहेका छौँ। यी तथ्याङ्कहरू पनि अगाडि आइरहेको छ। यसैको जगमा टेक्दै, यसैलाई आधार मान्दै आजको हाम्रो समय सन्दर्भको यो श्रृङ्खलामा हामी इकोनोमिक प्रस्पेरिटीको कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ डेप्युटी चिफ एक्जिक्युटिभ अफिसर, नायब प्रमुख कार्यकारी अधिकृत, एनएमबी ब्याङ्कका नायब प्रमुख कार्यकारी अधिकृत सुनिल केसी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
हामीले सुरुवातमै विषयवस्तु उठान गरिहाल्यौँ। 2072 साल एक हिसाबले भन्नुपर्दाखेरि नेपालको लागि निकै नै चोटपूर्ण रह्यो। सबैभन्दा पहिला त वैशाख 12 गते जुन वर्षको सुरुवातमै भूकम्पको मार हामीले खेप्नु पर्यो। त्यस लगत्तै संविधान त बन्यो, जसको संविधान बनेपछि देशमा चाहिँ प्रस्पेरिटी आउँछ, इकोनोमिक डेभलपमेन्ट हुन्छ भनेर भनिएको थियो। यद्यपि त्यो केही पनि हामीले प्राप्त गर्न सकेका छैनौँ, उल्टै हामीले नाकाबन्दी खेप्यौँ, त्यस्तै गरेर मधेस आन्दोलन, यी सबैको कारणले गर्दाखेरि 0.77 को इकोनोमिक ग्रोथ। यी विषयवस्तुलाई कसरी एनालिसिस गर्नुहुन्छ? हामी कहाँ पुग्यौँ, कहाँ छौँ?
डेफिनेटली अब गएको साललाई हेर्दाखेरि चाहिँ अर्थक्वेक पछाडिको यो नाकाबन्दीको कारणले गर्दाखेरि देशले आर्थिक रूपमा चाहिँ धेरै ठुलो क्षति बेहोर्नु पर्यो र दुवै कुरो हाम्रो आफ्नो कन्ट्रोलभन्दा बाहिरको परिस्थितिबाट उत्पन्न भएको स्थिति थियो र त्यसले गर्दाखेरि डेफिनेटली यो आर्थिक क्षेत्रलाई र त्यसमाथि पनि ब्याङ्किङ क्षेत्रलाई त्यसको नकारात्मक असर पर्नु स्वाभाविक नै हो। र त्यो भइरहँदाखेरि हामीले यसलाई धेरै क्लोजली हेऱ्यौँ र कति कुराहरू हाम्रो आफ्नो काबुमा नभएको कुराहरू पनि थिए, जस्तो नेचुरल डिजास्टर कुरो थियो, त्यस पछाडि नाकाबन्दीको कुरो भयो र त्यसले गर्दाखेरि एउटा हामीले पाठ डेफिनेटली सिक्नुपर्ने टाइम आएको छ। र त्यो पाठ चाहिँ के हो भन्दाखेरि हामीले सबैभन्दा पहिले चाहिँ आफ्नो स्थिति, आफ्नो आन्तरिक स्थितिलाई चाहिँ डेफिनेटली एउटा बलियो बनाउनु पर्ने आवश्यकता हामी देख्छौँ।
बलियो बनाउनु पर्यो,
र त्यसको लागि चाहिँ स्पेसली यो नाकाबन्दीको कुरो गर्नुपर्दाखेरि हाम्रो यो आफूभित्रकै आत्मनिर्भरताको आफ्नै किसिमको उत्पादनहरू सबै हुन सकेको, आफ्नै किसिमको चाहिँ एउटा आत्मनिर्भर बन्न सकेको भइदिए भए त्यो इम्प्याक्ट चाहिँ धेरै कम हुन्थ्यो होला।
कम हुन्थ्यो एकदमै।
र त्यसले गर्दाखेरि जुन किसिमको एउटा के अनिश्चितताको एउटा अनसर्टेन्टीको सिचुएसन हामीले फेस गऱ्यौँ पुरै वर्ष 2072भरि।
अलिकति ब्याङ्कमा भएको लिक्विडिटीको बारेमा कुरा गरौँ न, होइन? विगतमा चाहिँ हामीले लिक्विडिटी छ मात्रै लगानी गर्नको लागि लगानीकर्ताहरू आइरहेका छैनन् भनेर चाहिँ एक किसिमको विश्लेषण हुन्थ्यो ब्याङ्किङ सेक्टरमा। यो वर्ष कस्तो रह्यो, हामीसँग कति छ, अथवा एनएमबी ब्याङ्ककै हकमा कुरा गर्ने हो भने के कति छ, उसले कहाँ कहाँ कसरी चाहिँ लगानी गर्यो यो वर्ष मात्रै, अलिकति त्यतातिर केही बताउन सकिन्छ?
लिक्विडिटीको कुरो गर्नुपर्दाखेरि चाहिँ 2072लाई हेर्नुहुन्छ यो अथवा यो इभन यो अहिलेको पिरियडलाई, आर्थिक वर्षलाई हेर्नुहुन्छ भने मेजोरिटी अफ पिरियडमा चाहिँ लिक्विडिटी फ्लसकै अवस्था रह्यो, थुप्रै लिक्विडिटी रह्यो।
पिरियडलाई, यो आर्थिक वर्ष भनौँ,
किन भन्दाखेरि थुप्रै यो वर्षभरि नै खासै नयाँ किसिमको क्षेत्रहरूमा लगानी हुन सकेन, नयाँ किसिमको यो आर्थिक क्षेत्रबाट जुन हुनुपर्ने डिमान्ड थियो लोनको लागि, त्यो कर्जाको लागि त्यो डिमान्ड क्रिएट हुन सकेन। त्यसले गर्दाखेरि मेजोरिटी अफ पिरियडमा चाहिँ लिक्विडिटी बढी भएको अवस्था नै देखियो। र ब्याङ्कहरूसँग अर्को कुरो भन्दाखेरि त्यो जहाँ बढी लिक्विडिटीलाई चाहिँ त्यसलाई फेरि डिप्लोय गर्ने खासै क्षेत्र पनि देखिएन। गभर्मेन्टको ट्रेजरी बिलहरूको, गभर्मेन्ट सिक्युरिटिजहरूको रेट चाहिँ धेरै कम रहेको अवस्था थियो। त्यसले गर्दाखेरि त्यसको नेगेटिभ इम्प्याक्ट, नकारात्मक असर चाहिँ ब्याङ्किङलाई परिरहेको नै अवस्था हो। तर पछिल्लो अवस्थामा आएर अलिकति फेरि लिक्विडिटीको सिचुएसन अलिकति चेन्ज भएको छ। अहिले स्पेसली लास्ट 1-2 महिनामा चाहिँ अलिकति मोबिलाइज हुन थालेको अवस्था र अहिले चाहिँ अलिकति क्रेडिटको डिमान्ड पनि, क्रेडिट अफटेकको डिमान्ड पनि बढ्दै गएको अवस्था र अलिकति एक्टिभिटिजहरू सुरु हुन गएको अवस्था छ।
चेन्ज इन the sense mobilize हुन थालेको छ भनेर बुझ्दा हुन्छ।
र त्यसमाथि पनि अलिकति चाहिँ अब व्यापार यो बिजनेस हाउसेसहरूले पनि अथवा इन्डस्ट्रीहरूले पनि अलिकति स्टकहरू चाहिँ राम्रै स्टकहरूको मेन्टेनेन्स चाहिँ अलिकति बफर स्टक क्रिएट गर्नुपर्ने हो कि भन्ने सोच पनि होला, सायद अलिकति अनिश्चितता छ भोलि पनि के हुने भन्ने। त्यसको लागि चाहिँ अलिकति क्रेडिटको डिमान्ड चाहिँ अहिले बढ्दै गएको अवस्था चाहिँ हामीले देखिरहेछौँ, केही सुधारात्मक अवस्थाहरू चाहिँ देखिरहेछौँ। तर पनि स्थिति अझै पनि त्यो भोलाटिलिटीको स्थिति चाहिँ अझै पनि छ। एकताका धेरै नै थियो, फेरि अलिक कम हुँदै जाने, फेरि बढ्ने त्यो स्थिति चाहिँ अझै पनि छ। त्यो चाहिँ एउटा मेजर च्यालेन्ज चाहिँ हामीले मेजर च्यालेन्जको रूपमा ल्याएको छ, स्पेसली ब्याङ्किङ क्षेत्रको लागि त्यो चाहिँ ठुलो च्यालेन्ज नै हो वास्तवमा।
तपाईँले अनसर्टेनिटीको कुरा गर्नुभयो होइन, अझै पनि एउटा किसिमले अनसर्टेनिटी भनेर हामीले चाहिँ पोलिटिकल इन्भाइरोमेन्टसँग नै बेसिकली जोडेर हेर्ने चलन छ। अझै पनि चेन्जेस त आयो होइन, अब विभिन्न कुराको चाहिँ चेन्जेस भयो सरकारमा, अनि केपी ओलीले भनिराख्नु भएको छ मैले यस्तो यस्तो गरेँ उसो यसो गरेँ भनेर भनिरहनु भएको छ। फेरि भर्खरै मात्रै पनि सरकार परिवर्तनका कुराहरू आयो होइन। यी कुराहरूले चाहिँ कतिको चाहिँ डिटर्माइन गर्छ अथवा चाहिँ के कतिको चाहिँ प्रभाव पारेको छ पछिल्लो पोलिटिकल ग्रोथको कारणले गर्दाखेरि इकोनोमिक सेक्टर आशावादी हुने ठाउँ छ कि छैन?
डेफिनेटली आशावादी हुने ठाउँ त पक्कै होला, किनभनेदेखि यो सबै कुरा भइरहँदाखेरि पनि एक किसिमको हामीले धेरै कुरा सिक्यौँ। त्यति बेला एउटा भित्र नेपालभित्रै एउटा किसिमको युनिटीको भावना थियो, एउटा देशको लागि केही गर्नुपर्छ भन्ने किसिमको भावना हामीले जागृत भएको देख्यौँ। र त्यो भइरहँदाखेरि चाहिँ पोलिटिकल इस्युजहरू त नेपालमा भइरहलान्, पहिले आजभन्दा 10-15 देखि पनि भइरहेकै थिए र अहिले पनि छ भन्ने कुरो नै हो।
थिए, अब अहिले पनि छन्।
केही सुधारात्मक अवस्था देखिन खोजिएको थियो संविधान पश्चात, तर पनि केही अनसर्टिनिटी डेफिनेटली छन्। र त्यसको इम्प्याक्ट चाहिँ ब्याङ्किङ सेक्टरमा कसरी पर्ला भन्दाखेरि अब पोलिसी लेभलमा के हुने हो भन्ने लङ टर्म प्लान गर्न नसकिरहँदाखेरि चाहिँ त्यसको इम्प्याक्ट चाहिँ हामी सर्ट टर्म प्लानहरूमा बढी फोकस हुनु पऱ्यो।
हो हो हो, एकदमै
र त्यसले हामी आजभन्दा 2025मा एनएमबी ब्याङ्क कस्तो हुनुपर्ने अथवा नेपालको ब्याङ्किङ इन्डस्ट्री कस्तो हुनुपर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ अलिकति त्यो जुन पोलिसी लेभलको उहाँहरूको एउटा डिरेक्सनको एउटा पोलिसीहरूमा हुने चेन्जेसहरूको कुराले गर्दाखेरि चाहिँ अलिकति एफेक्ट चाहिँ गर्छ।
अफेक्ट त गर्छ नै,
र अहिले यसो हेर्नुहुन्छ भने बाफिया पनि लास्ट 2 इयर्सदेखि आउने भन्ने कुरा थियो, अहिलेसम्म पनि आउन नसकिरहेको अवस्था छ।
अहिलेसम्म पनि आउन सकेको अवस्था छ।
त्यसले गर्दाखेरि चाहिँ जुन जति पनि कुराहरू चेन्जेसहरू हामीले गर्नुपर्ने त्यसलाई चाहिँ अलिकति अफेक्ट परे पनि, तर हामी अहिले चाहिँ कुन अवस्थामा छौँ भने हाम्रो पनि सर्टेन लेभलमा एउटा किसिमको दायित्व हुन्छ। एउटा ब्याङ्क भइसकेपछि, एउटा ब्याङ्किङ इन्डस्ट्री भइसकेपछि यो आर्थिक क्षेत्रको लागि कसरी जाने भन्ने कुरामा एउटा पोलिटिकल इस्युजहरू आफ्नो ठाउँमा भइरहँदाखेरि पनि हामीले यदि पोजिटिभली सोचेर अगाडि बढ्ने हो भने धेरै कुरा चेन्ज गर्न सकिन्छ भन्ने हाम्रो मान्यता।
सोसियल रेस्पोन्सिबिलिटी पनि हुन्छ उकास्नको लागि। अब अझै पनि एउटा अब यो गभर्मेन्टले मोनिटरी पोलिसी कस्तो ल्याउँछ भन्ने कुरा पनि एउटा चाहिँ ब्याङ्कहरूको कन्सर्नको विषय हुन आउँछ।
डेफिनेटली यो यति बेला चाहिँ अलिकति इन्भाइरोमेन्ट यो इन्भेस्टमेन्ट फ्रेन्डली खालको चाहिँ पोलिसी अगाडि आउने हो भन्दाखेरि
कस्तो कस्तो किसिमको चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली भनेर चाहिँ कस्तो कस्तो किसिमको कुराहरूलाई चाहिँ ल्याउनु जरुरी छ
अब इन्भेस्टमेन्ट फ्रेन्डली भन्दाखेरि अब एउटा चाहिँ यहाँनिर सबैभन्दा पहिला थुप्रै किसिमको लगानी गर्न इच्छुक बाहिरका उहरू पनि देखिन्छौँ र त्यसलाई चाहिँ भनौँ हाइड्रो पावरकै मात्रै कुरो गर्दाखेरि पनि एफडिआईको सेक्टरमा आउन खोजिरहेकाहरू हुन्छन्, कतिले चाहिँ अब यहाँनिर ठुल्ठुलो प्रोजेक्टहरू ल्याउन खोजिरहेका पनि छन्, कुरा भइरहेको पनि छन्।
एफडिआईको सेक्टरमा?
र त्यसमा चाहिँ कति भन्दाखेरि ठुल्ठुलो प्रोजेक्टहरू गर्दाखेरि चाहिँ भनौँ आजको दिनमा चाहिँ नेपाली ब्याङ्किङ इन्डस्ट्रीले मात्र त्यसको चाहिँ सबै डेट सबै कुरो प्रोजेक्ट गर्न नसक्ने अवस्था पनि हुनसक्छ ठुल्ठुलो प्रोजेक्टहरू भइरहँदाखेरि। र त्यो अवस्थामा अब हामी अहिले पनि उहाँहरूले कोही बाहिरबाट लगानी हुने हो भने त्यो भोलि पैसा एक्जिट गर्ने बेलामा जुन त्यो एक्जिट गर्ने अप्सन चाहिँ राम्रोसँग क्लियर हुनु पऱ्यो। र भनौँ पिपिएकै कुरो गर्दाखेरि पनि डलरमा सर्टेन डेटलाई सर्टेन प्रोजेक्टहरूमा भएको छ, तर अहिले चाहिँ त्यो छैन, त्यो हुनु पऱ्यो, जसले गर्दाखेरि चाहिँ उहाँहरूले कम लागतमा पनि विदेशी लगानी भित्राउन सक्ने र एटलिस्ट नेपाली ब्याङ्कहरू र अरू बाहिरको ब्याङ्कहरू पनि बसेर लगानी गर्न सक्ने अवस्था आउने हो भने प्रोजेक्टको लगानीमा पनि केही कम हुन सक्थ्यो। यस्ता किसिमको कुरोहरू जसले चाहिँ अलिकति नीतिगत रूपमा चाहिँ एउटा किसिमको चाहिँ सहुलियत प्रदान गर्ने खालको कुराहरू भए भने चाहिँ डेफिनेटली भोलिको दिनमा धेरै चेन्जेसहरू हुन सक्छन्।
चेन्जेस त्यो आशावादी हुनुपर्ने अवस्था त रहि नै आउँछ होइन।
आशावादी चाहिँ हुनुपर्ने ठाउँ चाहिँ त्यहाँनिर छ डेफिनेटली।
तपाईँले अघि न ब्याङ्कहरू भएको कारणले गर्दाखेरि पनि सोसाइटीप्रतिको चाहिँ एउटा रेस्पोन्सिबिलिटी बियर गर्नुपर्छ भन्ने किसिमका कुराहरू गर्नुभयो र अहिले भर्खरै मात्रै यो आत्मनिर्भर नेपालको लागि एनएमबी ब्याङ्क भनेर चाहिँ एउटा क्याम्पेन लन्च गरेको छ एनएमबी ब्याङ्कले। अलिकति त्यतातिर पनि छौँ न, कस्तो यो आत्मनिर्भरको लागि नेपालको लागि एनएमबी ब्याङ्क भनेर कस्तो अप्रोच हो
हामी एनएमबी ब्याङ्कमा के सोचिरहेको छौँ भन्दाखेरि आज जुन कुराहरू भयो त्यो डेफिनेटली नराम्रा कुराहरू थिए, तर त्यो नराम्रा कुराहरूलाई बिर्सिएर अब त्यसबाट सिकेको पाठलाई चाहिँ हामीले कसरी अगाडि लिएर जाने र त्यो कुरोलाई चाहिँ भोलि आज हामी 2016मा बसिरहेको छौँ, 2025मा पुग्दाखेरि चाहिँ नेपालले चाहिँ त्यति बेलाको यो सबै प्रब्लमको कारणले गर्दा यति यस्तो खालको विकास गर्न सक्यो, त्यो चाहिँ एउटा टर्निङ पोइन्ट थियो भन्ने खालको कुरोहरू लङ टर्ममा हेर्दाखेरि चाहिँ त्यो नेपालको लागि यो सबै कुरोहरू चाहिँ नराम्रो भए पनि यसले चाहिँ नेपालको उसलाई रिभर्सल ट्रेन्ड नै लिएर आयो, एउटा किसिमको नयाँ चेन्ज नै लिएर आयो भन्ने खालको चाहिँ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
यो लङ टर्म प्लानिङ हो?
र त्यस अनुरूप हामी चाहिँ हामी यही सिस्टमभित्र रहिरहेका छौँ। फाइनेन्सियल मार्केट्समा जे जति प्रभाव परिरहेको छ त्यस कारणले गर्दाखेरि त्यसको प्रभाव हाम्रो उसमा पनि पर्ने हुन्छ, डेफिनेटली हाम्रो पर्फर्मेन्समा, हाम्रो रिजल्टमा पर्ने हुन्छ। र त्यो रिजल्ट चाहिँ हामी एक्लैले चेन्ज गर्छु भन्न सकिँदैन, किनभने यो इन्टायर सिस्टम हो, त्यो सिस्टममा जुन एक्सटर्नल फ्याक्टर्सहरूको इम्प्याक्ट छ। त्यस कारण चाहिँ हाम्रो एउटा दायित्व चाहिँ के हुन सक्ला भन्दाखेरि यसलाई कसरी अगाडि बढाउने, यसमा हामी कसरी चाहिँ हामी पनि अगाडि लाग्ने भन्ने किसिमले चाहिँ नेपाललाई यदि आत्मनिर्भर बनाउन सक्यौँ, नेपालको आफ्नै किसिमको चाहिँ प्रोडक्सनहरू होस्, आफ्नै किसिमले एउटा सस्टेनेबल।
आत्मनिर्भरताको परिभाषा अन्तर्गत कुन रूपमा चाहिँ आफ्नो काम कारबाही चाहिँ एनएमबी ब्याङ्कले अगाडि बढाइरहेको छ?
हामी चाहिँ सबभन्दा मुख्य रूपमा चाहिँ यो ब्याङ्किङमा हाम्रो एनर्जी सेक्टर जुन छ, जुन हाइड्रो पावर अथवा रिन्युएबल एनर्जी सेक्टरमा हामी एउटा अग्रणी ब्याङ्कको रूपमा अगाडि बढिरहेको छौँ र त्यस क्षेत्रमा हाम्रो लगानी उल्लेखनीय लगानी छ र यसलाई अझ अगाडि बढाउने सोच गरिरहेका छौँ। र आत्मनिर्भर भन्दाखेरि आजको डेटमा नेपालमा इन्डस्ट्रीहरू किन कम्पिटिटिभ हुन सकिरहेका छैनन् विदेशीहरूभन्दा अथवा अरू छिमेकी मुलुकको इन्डस्ट्री भन्दाखेरि मुख्य कुरोको सबभन्दा ठुलो सङ्कट चाहिँ ऊर्जाकै छ। मान्छेहरूले इन्डस्ट्री किन इस्टाब्लिस गर्न सकिरहेका छैनन्, सानो सानो उद्योगहरू किन खुल्न सकिरहेका छैनन् भन्दाखेरि उनीहरूले चाहिएको किसिमको चाहिँ हामीले ऊर्जा अथवा एनर्जी दिन सकिरहेका छैनौँ र अरू अल्टरनेट एनर्जीको रूपमा चाहिँ हामीले डिजल यो गरिरहँदाखेरि चाहिँ कस्ट धेरै हाई भएर गइरहेको छ। त्यसकारण हामीले यो सेक्टरलाई चाहिँ सिरियसली लगानी गर्ने क्षेत्रको रूपमा पहिचान गरेका छौँ।
आत्मनिर्भरताको प्रमुख बाटो भनेको पहिलो स्टेप
प्रमुख पाटोमा हाम्रो सोचाइ, हाम्रो विचारमा त्यस डेफिनेटली त्यो पहिलो हुनसक्छ, जसले गर्दाखेरि चाहिँ अरू सबै किसिमका सेक्टरहरूलाई सपोर्ट गर्ने र त्यसले चाहिँ ओभरअल इकोनोमीलाई नै एउटा किसिमको चाहिँ गति दिने, चलायमान बनाउन सक्ने भन्ने हाम्रो मान्यता हो र त्यसमा चाहिँ हामी सिरियसली एउटा फोकस रूपमा लागिरहेछौँ। अहिले पनि हाम्रो उल्लेख्य मार्केट सेयर छ त्यसमा, तर आगामी दिनहरूमा त्यसलाई अझै बढेर नेपालमा हुने प्रोजेक्टहरूलाई चाहिँ हामी सपोर्ट गर्छौँ भन्ने छौँ। त्यसमा चाहिँ अर्को एउटा कुरा मेन्सन गर्नुपर्ने, हामी चाहिँ एउटा एफएमओ नेदरल्यान्ड्स एउटा डेभलपमेन्ट ब्याङ्क छ नेदरल्यान्ड्सको, उहाँहरूसँग उहाँहरू पनि हाम्रो सेयर होल्डर हुनुहुन्छ र उहाँहरूसँग हामी सहकार्यमा चाहिँ धेरै किसिमका नयाँ यो ऊर्जा क्षेत्रमा चाहिँ नयाँ किसिमको not only hydro power मात्र भन्नुपर्दाखेरि पनि अरू रिन्युएबल एनर्जीहरूमा जस्तो सोलर भनौँ, अरू अल्टरनेट रूपमा बायोग्यास, यो सबैमा चाहिँ हामी सक्रिय रूपमा लागिरहेछौँ र यसले अर्बन क्षेत्रमा होस् अथवा रुरल सेक्टरमा अथवा लार्ज हाइड्रो पावरको कुरा गर्नुपर्दा यो सेक्टरमा हामी इफेक्टिभली र एकदम सिरियसली फोकस गरेर लागिरहेछौँ।
टाइप गर्दै
यसले चाहिँ हामी चेन्ज ल्याउँछ भन्नेमा हामी विश्वास गर्छौँ नेपालमा।
त्यो त बेसिक स्टेप भनेर चाहिँ हामीले हाइड्रो पावरलाई पनि भनेर भनिरहेका छौँ होइन। यद्यपि हाइड्रो पावरमा थुप्रै लगानी भए तापनि उपलब्धि चाहिँ शून्य प्राय जस्तै देखिन्छ, किनभने अहिले पनि लोड सेडिङ चरम हाइपमा छ होइन। त्यस्तै गरेर चाहिँ अब के कारणले गर्दाखेरि त्यो लुपहोल्स कहाँनिर रह्यो, के कारणले गर्दाखेरि चाहिँ हामीले एफेक्टिभ तरिकाले चाहिँ यसलाई अगाडि बढाउन सकिरहेका छैनौँ?
बिस्तारै स्थिति चेन्ज हुँदैछ जस्तो लाग्छ हाम्रो विचारमा चाहिँ। अब अहिले जुन स्थिति थियो बिस्तारै अब आउने 2-3 वर्षको प्रोजेक्सन हेर्दाखेरि चाहिँ स्थिति केही राम्रो हुने सम्भावना त हामी देखिरहेछौँ। तर अझै पनि त्यही अघि नै मैले भने यो फाइनेन्सियल सेक्टरले पनि ब्याङ्कहरूको पनि रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि जुन प्राइभेट सेक्टरबाट प्रोजेक्ट्सहरू आउँछन् उनीहरूलाई पनि सपोर्ट गर्नु पऱ्यो, एउटा उनीहरूलाई सजिलोसँग यो प्रोजेक्ट सम्पन्न गर्ने किसिमको अवस्था क्रिएट गर्ने हाम्रो रोल होला। त्यो रोलमा चाहिँ हामी छौँ र हामी अघि नै पनि मैले भने हामी अफसोर फाइनेन्सिङको अप्सनहरूलाई पनि हेर्न सक्छौँ। यहाँ भएको ठुलो प्रोजेक्टहरू छन् र यहाँबाट
के त्यो फ्याक्टर चाहिँ के केले अड्काइरहेको छ?
मैले अघि पनि यहाँलाई निवेदन गरेँ, फ्याक्टर भन्दाखेरि चाहिँ अब अलिकति चाहिँ फेरि पनि गएर त्यतैतिर अब यो जुन सोसियल इस्युजहरू यता पोलिटिकल इस्युजहरूले पनि केही नकारात्मक असर पारेको होलान् र त्योभन्दा बढी चाहिँ अब अहिले आएर चाहिँ सबैले चाहिँ एउटा किसिमको एउटा फिलिङ चाहिँ के छ भन्दा अब गर्न सकिन्छ भन्ने छ र यहाँबाट अगाडि यसलाई सिरियसली लिएर जाने हो भने यसले यो सेक्टरलाई एक किसिमले त दिइहाल्छ।
गभर्मेन्टल कुरा नै जोडिन्छ,
अब आजको हामी ऊर्जा सङ्कटको अवस्थाबाट भोलि गएर ऊर्जा यो एनर्जीलाई एक्सपोर्ट गर्ने अवस्थासम्म पनि पुग्न सक्छौँ भन्ने एउटा सोच त डेफिनेटली सबैको छ, धेरै कुराहरू हुन्छन् यस बारेमा। तर यसलाई चाहिँ अब चाँडै नै यो कुरालाई चाहिँ मटेरियलाइज गर्नु पर्यो भन्ने हाम्रो कुरो हो र त्यसमा चाहिँ हामी लागि परेका छौँ र यसले चाहिँ नेपाललाई आत्मनिर्भर बनाउन चाहिँ ठुलो हेल्प गर्छ। आजको डेटमा पनि हामी सबभन्दा ठुलो क्राइसिस केमा भयो भन्दाखेरि एनर्जीकै कुरोमा क्राइसिस भयो।
एनर्जीकै कुरामा क्राइसिस छ हो।
यहाँ ब्याङ्क अपरेट गर्नुलाई भोलि अप्ठ्यारो के भइरहेको थियो, खोल्न सक्ने नसक्ने, कर्मचारीलाई कस्टमरलाई सेवा दिन सक्ने नसक्ने अवस्था छ, त्यो कुरोले भइरहेको थियो भन्दाखेरि भोलि हामी यो कुरोमा आफै आत्मनिर्भर भयौँ भने चाहिँ डेफिनेटली केही गर्न सक्छौँ। भुटानको पनि इक्जाम्पल लिन सक्छौँ, सानो देश भइकन हामीमा धेरै अगाडि एनर्जी सेक्टरमा छ। त्यसले सर्टेन लेभलमा भोलि ट्रेडहरूमा नेगोसिएसन गर्दाखेरि पनि हाम्रो लागि चाहिँ एक स्टेप चाहिँ जुन नेगोसिएसन गर्ने पोइन्ट हो त्यसमा पनि हुनसक्छ। त्यसमा चाहिँ हामी as a bank, as a एउटा कमर्सियल ब्याङ्क, एउटा रेस्पोन्सिबल एउटा कर्पोरेट उसको हिसाबले चाहिँ यसलाई चाहिँ फोकस रूपमा लिएर गइरहेछौँ र अझ अगाडि जान्छौँ र यसकोले चाहिँ डेफिनेटली यसलाई यो आत्मनिर्भरता
हाइड्रो पावरदेखि बाहेक अरू के छ? किनभने आत्मनिर्भरताको परिभाषा मापन गर्ने हाइड्रो पावर मात्रै पनि नहुन सक्छ, अरू डिफ्रेन्ट फ्याक्टरहरू जसको कारणले गर्दाखेरि चाहिँ नेपाल आत्मनिर्भर, अझ आत्मनिर्भर भन्ने शब्दै आफैमा कतिको चाहिँ सही हो भन्ने कुरा पनि हुन्छ, किनभने फ्री मार्केट इकोनोमीमा आत्मनिर्भर हुन्छ र भन्ने किसिमका क्वेसन मार्क पनि लाग्छन्। त्यसमा तपाईँको विचार के छ?
होइन। योभन्दा अरू क्षेत्रहरू भन्दाखेरि डेफिनेटली हाम्रो कम्पिटेटिभ एडभान्टेज भएको क्षेत्र भन्नुपर्दा टुरिज्म होला। अहिले यहाँले देख्नुभयो भने यो परिस्थितिमा पनि पोजिटिभ हुने ठाउँ कहाँनिर छ भन्दाखेरि यो सबै परिस्थितिहरू भइरहँदाखेरि अहिले टुरिस्टको नम्बर एकदम कम भइरहँदा नेपाल भित्रिरहँदाखेरि पनि थुप्रै नयाँ किसिमका होटलहरू आइरहेछन्, अहिले थुप्रै क्यापासिटीहरू एड भइरहेछ र मान्छेहरूले इन्भेस्ट गरिरहनु भएको छ प्राइभेट सेक्टरबाट। त्यो डेफिनेटली एउटा राम्रो साइन हो जस्तो लाग्छ मलाई। यसले डेफिनेटली भोलि राम्रो भविष्यको एउटा किसिमको इन्डिकेसन चाहिँ अहिले दिइरहेको छ। र आत्मनिर्भर भन्नुपर्दाखेरि जुन यस्ता किसिमको एउटा ल्यान्डलक कन्ट्री भइसकेपछि यस्तो खालको प्रब्लमहरू फेस गर्नु बारम्बार, यो पहिलोपल्ट पनि हामी धेरै पनि फेस गऱ्यौँ र यो कुरा टेक हुनसक्छ।
किनभने फ्री मार्केटमा भनेको गिभ एन्ड टेक हुन्छ भनेर पनि भनिन्छ नि,
गिभ एन्ड टेक हुनलाई चाहिँ त्यति बेला चाहिँ आफ्नो चाहिँ कम्पिटेटिभ एडभान्टेज, आफ्नो एउटा एज त बनाउनु पऱ्यो। जुन कुरा मैले चाहिँ कुनै कसैसँग एउटा बिजनेस नेगोसिएसन, बिजनेसमा को लागि नेगोसिएसन टेबलमा बस्दाखेरि मैले के दिन सक्ने, उताबाट के लिन सक्ने भन्ने कुरा चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ।
उताबाट के लिन सक्ने
र आज हामी कस्तो स्थितिमा छौँ भन्दाखेरि कुनै पनि कुरा हामीले अफर गर्ने स्थिति नहुँदाखेरि यो सबै कुराहरू भइरहेको जस्तो लाग्छ। भोलि यो कुरोलाई हामीले प्रपरली एड्रेस गऱ्यौँ, तिन चारवटा कुरामा हामीले एउटा किसिमले चाहिँ आफूलाई एउटा कम्पिटेटिभ एडभान्टेज भएको अथवा यसमा चाहिँ आफ्नो चाहिँ एउटा से हुने खालको कुरो गर्न सक्यौँ भने डेफिनेटली भोलि यस्ता स्थिति नआउन पनि सक्लान्। पहिले विगतमा बारम्बार यस्ता कुराहरू देखिए पनि अब आउने फ्युचर नहोस् भन्नको लागि पनि यो कुरो हो। र त्यसबाहेक पनि अब अरू क्षेत्रहरू कुर्नु इन्फ्रास्ट्रक्चरका सिमेन्टका कुराहरू होलान्, भोलि हामी रिकन्स्ट्रक्सनको कुरा गरिरहेछौँ, 400-500 अरबको डिप्लोइमेन्ट गरेको कुरो भइरहेछन् भन्दाखेरि त्यस्ता क्षेत्रहरूमा पनि हामी लागिरहेको छौँ नेपालमा, जुनले चाहिँ इन्फ्रास्ट्रक्चर बनाउनलाई जुन किसिमको अहिले धेरै कुराहरू जस्तो सिमेन्टकै कुरो गर्नुहुन्छ भने सबै इम्पोर्ट, मेजोरिटी अफ चाहिँ इम्पोर्ट भइरहेछ।
चाहिन्छ। इम्पोर्ट भइरहेछ, लगभग 100% नै सबै बाहिरबाटै आउने गरेको छ।
र यहाँ धेरै जस्तो लगभग 100% भन्नुभन्दा त्योभन्दा कमै होला, तर पनि यस्तो खालको चाहिँ स्थिति रहेको स्थितिलाई केही सुधार गर्दै जाने हो भने भोलि हामी जुन अहिलेको स्थितिमा छौँ त्यो स्थितिबाट अलिक बाहिर आउन सक्छौँ कि र हामीलाई आफूले आफूलाई एउटा नेगोसिएसन टेबलमा कुनै पनि कन्ट्रीसँग बस्दाखेरि अथवा कुनै पनि बस्दाखेरि हामी गर्न सक्छौँ।
हामीले यसरी ठुलो कुरा गरिरहेका छौँ होइन, अब चाहिँ नेपालको आर्थिक समृद्धिका कुराहरू गरिरहेछौँ, हुन त विगतदेखि नै यस्ता कुराहरू गर्थ्यौँ, गरिआएका छौँ, तर एउटा ब्याङ्कहरूलाई नै क्वेसन मार्क के लाग्छ भनेदेखि ब्याङ्कहरू गाउँमा पुग्न सकेन, एउटा इन्डिभिजुअल हाउसहरूमा पुग्न सकेन, सर्टेन चङ्क अफ पिपल हुन्छ नि, एउटा चाहिँ सोसियल एलिट क्लास भनेर भन्छ नि, ह्यान्डफुल अफ पिपल, तिनीहरूले मात्रै ब्याङ्कलाई चाहिँ चलाइरहेको छ भनेर भनिन्छ नि,
हजुर, त्यो अवस्था अब हामी एनएमबी ब्याङ्कको सन्दर्भमा कुरो गर्नुहुन्छ भने आजको डेटमा हामीसँग 76वटा चाहिँ ब्रान्च र एक्सटेन्सन काउन्टर गरेर नेपालभरि नै हाम्रो पूर्वदेखि पश्चिमसम्म यो डिस्ट्रिब्युसन नेटवर्क ब्रान्चेस छरिरहेको अवस्था छ। र त्यो हरेक क्षेत्रमा हामीले ताप्लेजुङदेखि फिदिमसम्म, यता दैलेखसम्म, यता एकदम दुर्लभ क्षेत्रहरूमा पनि हामीले सेवा पुर्याइरहेको छौँ। र त्यो बाहेक पनि ब्रान्चलेस ब्याङ्किङको माध्यमबाट पनि हामीले थुप्रै कामहरू गरिरहेको छौँ। र भन्दाखेरि यो अहिलेको अवस्था त्यस्तो रहेन, जुन कुरो चाहिँ पहिलेको थियो होला, जुन एउटा अर्बन सेन्ट्रिक भएर काठमाडौँ अथवा 4-5वटा टाउनमा फोकस गर्ने, अहिले त्यो कुरो रहेन। किन भन्दाखेरि ब्याङ्कहरूले पनि के कुरो बुझेका छन् भन्दाखेरि भोलिको फ्युचर भनेको यही रुरल जुन ब्याङ्क पपुलेसन नै हो, जुन अहिले रेमिटेन्सको मद्दतले अलिक एक किसिमले चाहिँ एउटा किसिमको चाहिँ ग्रोथ देखिरहेछ, एउटा डिमान्ड बढिरहेको छ, धानेको छ, एउटा कन्ज्युमर एक्टिभिटिजहरू बढिरहेको छ।
अर्थतन्त्र धानेको छ भनिन्छ।
भोलि ब्याङ्कहरूको लागि फ्युचर पनि त्यही हो। त्यस कारण चाहिँ हामी जहाँ चाहिँ हामी कमर्सियल ब्याङ्क हौँ, तर जहाँ चाहिँ हामी फिजिबल देख्छौँ त्यसमा गइरहेछौँ। र एउटा ब्याङ्कको करिब करिब 70-75वटा शाखा हुनु र धेरै अरू ब्याङ्कहरू पनि छन् अहिले यस अवस्थामा, र बिस्तारै ब्याङ्कहरूले शाखा विस्तार गर्ने क्रम पनि बढिरहेकै छ र त्यसलाई चाहिँ बिस्तारै यो एउटा किसिमको अनअर्गनाइज सेक्टरबाट बिस्तारै ब्याङ्किङ सेक्टरमा ल्याउने काम भइरहेको छ र त्यसमा चाहिँ हामी अगाडि बढी नै रहेको छौँ।
तपाईँले यसो भन्नुभयो होइन, युवा विदेशी नै कुरा पनि जोडिहालौँ अलिकति, युवा कोही चाहिँ यदि यहाँ अन्टरप्रेनरसिप गर्न चाहन्छ भनेदेखि उसको लागि के हुनसक्छ, उसले कर्जा कसरी पाउन सक्छ?
डेफिनेटली हामीसँग थुप्रै किसिमको कर्जाहरू छन् जसले चाहिँ स्पेसली एसएमई सेक्टर उहाँहरू आएर गर्ने भनेको सेक्टर चाहिँ साना तथा मझौला सेक्टरकै खालका कामहरू होलान्। त्यसमा हामीले एकदम त्यसको पनि एउटा हामीले आफ्नो एउटा सेगमेन्ट बनाएर त्यसलाई चाहिँ फरक किसिमले हेर्ने गरी कर्जा विभिन्न होलान्, कर्पोरेट सेक्टरको पचासौँ करोड कर्जाहरू पनि होलान्, ठुला कर्जा पनि होलान् र फोकस चाहिँ धेरै राख्न सक्दैनन्।
ठुला कर्जा पनि हुन सक्छन्, सानो कर्जा पनि हुन सक्छन्, तर जसले चाहिँ कोल्याट्रल राख्न सक्दैनन् नि उनीहरूको लागि के त?
त्यस्तोहरूमा क्षेत्र पनि उनीहरूको लागि पनि उनीहरूको अब एकदम व्यवसाय राम्रो छ र एउटा उसको चाहिँ फ्युचरमा चाहिँ प्रोजेक्सन राम्रो छ, प्रोजेक्ट सस्टेनेबल हुन सक्ने ब्याङ्कलाई लाग्छ भनेदेखि चाहिँ डेफिनेटली हामी त्यस्तो क्षेत्रमा पनि कर्जा प्रवाह गरिरहेकै छौँ। र अहिले इक्जाम्पलको रूपमा हेर्नुपर्दा यो जुन अहिले जुन अर्बन सोलरको जुन प्रोग्राम चल्यो, स्पेसली यो हाम्रो नाकाबन्दीपछि त्यतिमा हामी सबै जति पनि यो सोलर लोनहरू दिइरहेछौँ त्यो सबै कोल्याट्रल फ्री नै लोन दिइरहेछौँ। त्योभन्दा अझै सानो माइक्रो फाइनेन्स सेक्टरमा पनि कोल्याट्रल फ्री लोनहरू हामी प्रवाह गरिरहेछौँ र त्यसको रिटर्न, त्यसको जुन किसिमको एक किसिमले एक्टिभिटी छ त्यो पनि राम्रै देखिएको छ, खासै त्यस्तो मेजर प्रब्लम पनि छैन भन्नुपर्दाखेरि हामी फ्युचरमा पनि यस्तो खालको किसिमको एक्टिभिटी जसले चाहिँ एक किसिमले चाहिँ आफ्नो काम आफै गर्छौँ र आफ्नो किसिमले अगाडि बढ्छौँ भन्नेलाई चाहिँ त्यसको लागि चाहिँ गर्ने भन्ने कुरा चाहिँ म यहाँबाट यहाँलाई पनि भन्न चाहन्छु।
एनएमबी ब्याङ्कले त्यसको लागि चाहिँ सपोर्ट छ एनएमबी ब्याङ्कको तर्फबाट। लगानीको वातावरणको कुरा गर्नुपर्दाखेरि लगानीकर्ताहरूले जहिले पनि नेपालमा लगानीको वातावरण भएन भनिरहेको छ। तपाईँहरूले अब चाहिँ हामीहरू आत्मनिर्भर बन्नको लागि हाइड्रोमा लगानी गरेर चाहिँ आत्मनिर्भर बन्न सक्छौँ भनेर त्यो क्याम्पेनै चलाएर हिँडिरहनु भएको छ। नेपालमा लगानीको वातावरण छ कि छैन?
हाइड्रोको मात्र कुरो होइन, अरू पनि सेक्टरहरू छन्।
अरू सेक्टर पनि हुन सक्छन्।
मैले भने अघि थुप्रै इन्फ्रास्ट्रक्चर सेक्टर भयो, इभन एसएमईमै पनि लगानी गर्नुपर्ने अवस्था छ। किन भन्दाखेरि त्यो
होइन, मैले भन्न खोजेको हाइड्रो चाहिँ अलिकति ठुलो लगानी पनि भयो होइन, त्यही कारणले गर्दाखेरि लगानीको वातावरण कङ्क्रिट कोर कुरामा जाँदाखेरि लगानीको वातावरण छ कि छैन?
अलिक ब्रडली चाहिँ अलिकति हाम्रो फोकस हजुर। लगानीको वातावरण त अब अलिकति अब फेरि पोलिटिकल अनसर्टेन्टी भइरहँदाखेरि डेफिनेटली जसले गर्ने हो, बाहिरबाट लगानी आउने हो भने उहाँहरूले पनि कन्ट्री रिस्क कस्तो खालको हो भन्ने कुरो त हेरिरहने अवस्था नै हुन्छ। तर अहिले जुन यो लास्ट 1-2 वर्षमा देखियो जुन मेजर हाइड्रो पावर प्रोजेक्टहरूको पनि कुरा आए, इन्डियासँगको पिपिएको कुरा, पावर ट्रेड एग्रिमेन्टको कुराहरू आए, त्यस पछाडि पनि अहिले नयाँ किसिमका ठुला उद्योगहरू पनि अहिले आइरहेको अवस्था पनि छ, जुन इन्भेस्टमेन्ट बोर्डको थ्रुबाट पनि अरू प्राइभेट लेभलमा पनि आइरहेको अवस्था पनि छ। भन्दाखेरि अब अप्टिमिस्टिक हुने चाहिँ कुरो छ।
अप्टिमिस्टिक हौँ भन्ने कुरा मात्रै हो।
अब जे भयो त्यो आफ्नो ठाउँमा छ, तर अब अहिले चाहिँ कस्तो अवस्था हो भन्दाखेरि हामी चाहिँ एउटा किसिमले पोलिटिकल सिचुएसन एकतिर रहे पनि बिजनेस सेक्टर चाहिँ एउटा किसिम, प्राइभेट सेक्टर चाहिँ एउटा किसिममा लाग्नुपर्ने भन्ने अवस्था चाहिँ हो। अब अहिले आएर अरू देशहरूको पनि इक्जाम्पल हेर्नु पर्दाखेरि बङ्गलादेशकै हेरौँ अथवा श्रीलङ्का पनि हेरौँ, उहाँहरू पनि छन् यस्तै स्थितिबाट अगाडि बढ्नु हुँदाखेरि पनि, तर उहाँहरूको ग्रोथ चाहिँ उहाँहरूले मेन्टेन गरिरहनु भएको छ।
अगाडि बढ्दा बढ्दै पनि इकोनोमिक ग्रोथ हासिल गर्नुभएको
आज पनि हेर्नुभयो भने उहाँहरूको अहिलेको फोरकास्ट हेर्नु भने हाम्रोभन्दा धेरै माथि फोरकास्ट छ।
धेरै राम्रो पनि छ।
उहाँहरू पनि त्यस्तो कुनै एकदम पोलिटिकल्ली एकदमै उ नभएको ठाउँ पनि होइन, त्यो उहाँहरू सिक्नुपर्ने कुराहरू छन्।
यो पालिको अब जेठ 15 गते बजेट पनि आउँदैछ होइन, बजेट आउने लगभग कन्फर्म छ। अब त बजेट 15 गते आउने नै पक्का पक्की पनि भइसकेको छ संविधानले गर्दाखेरि। कस्तो किसिमको बजेट आउनुपर्छ? अबको पोलिसी मेकरहरूले, प्लानरहरूले कुन किसिमले चाहिँ बजेटको प्रारूप तयार गर्यो भनेदेखि चाहिँ यो 0.77बाट चाहिँ एटलिस्ट धेरै नभए पनि हाम्रो जुन पहिलाको इकोनोमिक ग्रोथ छ नि 5 पोइन्ट हाराहारीको, त्यतातिर चाहिँ हामी म्याचअप हुन सक्छौँ?
अहिलेको मुख्य समस्या त सबभन्दा ठुलो कुरो अब यो रिकन्स्ट्रक्सन अहिलेसम्म पनि हुन सकिरहेको छैन, त्यत्रो म्यासिभ लस भएको छ। यो रिकन्स्ट्रक्सनलाई मात्र हामीले एउटा च्यानलमा ल्याएर फेरि अगाडि बढाउने हो भने 4-5% ग्रोथ हुनु त त्यति ठुलो कुरो छँदैन होला।
कुरो होइन।
अहिलेसम्म के कारणले हुन सकेन, सायद सर्टेन लेभलको पोलिसीको इस्युजहरू होला र त्यस कारण चाहिँ अलि लङ टर्म अहिलेसम्म हुने सर्ट टर्म पपुलर किसिमको भन्दाखेरि पनि लङ टर्म सस्टेनेबल हामी कमसेकम 10 वर्ष पछाडिका कुराहरूलाई अगाडि राखेर प्रायोरिटी दिएर, प्रायोरिटी डेफिनेटली अहिलेको अवस्थामा त इन्फ्रास्ट्रक्चरलाई दिनु पऱ्यो।
प्रायोरिटी केलाई दिनुपर्छ?
त्योभन्दा अरू कुरा के हाइड्रो, अब यो बाहेक अरू पनि इन्फ्रास्ट्रक्चर कुरा छन्, जस्तो सिमेन्ट होला, रोडको इन्फ्रास्ट्रक्चर कुरा होला र यो रिकन्स्ट्रक्सनलाई अहिले मात्रै फेरि पुरै च्यानलाइज गरेर सबैले यो कुरो अगाडि बढ्ने हो भने यो इकोनोमिक ग्रोथ 4-5% आउनु त त्यति खास गाह्रो कुरो त हुन्छ जस्तो लाग्दैन होइन।
इन्फ्रास्ट्रक्चर, हाइड्रो। आगामी आर्थिक वर्षमा हामी त्यो लेभलमा पुग्न सक्छौँ कि सक्दैनौँ, या केही टाइम समय लाग्छ हामीलाई
अब यसो हेर्दाखेरि अरू फोरकास्टहरू पनि हेरिरहँदाखेरि अरू इन्डिपेन्डेन्ट एजेन्सीहरूले गरेको फोरकास्ट हेर्दा पनि 5% जतिको हाराहारी ग्रोथ त हुनसक्छ भन्ने किसिमको एउटा सोच छ।
अब आउने आर्थिक वर्षमै?
डेफिनेटली अब यो मनसुनको कुराहरू होला, मौसम अब अलिकति मेजोरिटी अफ चाहिँ कृषिमा पनि निर्भर भएको कारणले गर्दाखेरि होला। तर सबभन्दा पहिलो कुरो चाहिँ यहाँ एउटा कन्फिडेन्स चाहिँ बिल्ड गर्नु पऱ्यो प्राइभेट सेक्टरलाई आउनुको लागि पनि र टुरिज्मको डेभलपमेन्टको लागि पनि, सबै कुरोको लागि। लास्ट इयर टुरिस्टहरूको खास इन्फ्लो त्यति भएन भन्दाखेरि अब आउने वातावरण बनाउन सक्नु पऱ्यो। यी कुराहरूलाई गरेर जाने हो भने चाहिँ लङ टर्ममा नेपालको ग्रोथ त एउटा जुन अरू साउथ एसियाको कन्ट्रीकोहरू छ 6-7% ग्रोथ त्यो लेभलमा जानु त त्यति ठुलो बेस पनि नभएको कारण सकिएला मेरो विचारमा।
हजुर हस्, thank you so much, तपाईँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
Thank you very much. Thank you very much.
हजुर हस्। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आज हामीसँग हुनुहुन्थ्यो Sunil KC, deputy chief executive officer NMB ब्याङ्कका, र हामीले उहाँसँग देशको पछिल्लो अवस्था र त्यस्तै गरेर इकोनोमिक सेक्टर के कस्तो अगाडि बढिरहेको छ भन्ने र एनएमबी ब्याङ्कले सुरुवात गरेको आत्मनिर्भर नेपालको लागि एनएमबी ब्याङ्क भन्ने क्याम्पेनको विषयमा आज हामीले कुराकानी गऱ्यौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।